नमस्ते अनि welcome to Rajani Syangbo YouTube channel. यहाँहरू सम्पूर्णलाई स्वागत गर्नको लागि म स्याङ्बुस्या उपस्थित भइसकेकी छु। आज पनि मैले तपाईहरुको माझमा एउटा भिडियो लिएर उपस्थित भइसकेकी छु। आज चाहिँ एकदमै पपुलर, एकदमै टिकटकर, एकदमै टिकटकबाट पपुलर बनेको आयुष सिंह ठकुरीको बारेमा र उसकी आमाको बारेमा चाहिँ मैले विशेष भिडियो लिएर उपस्थित भइसकेकी छु। हिजो मात्रै आयुष र आयुसको आमाको एउटा भिडियो एकदमै सामाजिक सञ्जालमा भाइरल भइरहेको रहेछ। के विषयमा भन्दाखेरि घरायसी विषयमा। वास्तवमा भन्ने हो भने जति धेरै पपुलारिटी कमाए पनि, जति धेरै धन सम्पत्ति कमाए पनि, जति धेरै जे कमाए पनि आखिरीमा जन्म दिने आमा जस्तो ठुलो अरू केही होइन आयुष भाइ, हैन। उहाँसम्म यो भिडियो पुर्याइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र यता आयुसको आमालाई पनि के भन्न चाहन्छु भने जे जस्तै दुःख कष्ट पीडा हैन, जस्तो सुकै परिस्थिति आए पनि आफ्नो बच्चालाई चाहिँ सानैबाट आफैसँग राख्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ तपाईँले पनि केही कुराहरू सिक्नुभयो होला यो अहिलेको यो सिचुएसनबाट। हो, बच्चा र आमा र बाउ जो भए पनि तपाईँ जब एउटा चुलोमा एउटा ओदानमा तिनटा खुट्टा हुन्छ, त्यो तिनटा खुट्टामा एउटा मात्रै खुट्टा भाँचियो भने पनि त्यो ओदानले काम गर्दैन र त्यो ओदानको कुनै पनि महत्त्व हुँदैन। त्यस कारणले गर्दा घर परिवार पनि त्यस्तै हो। झन् आमा बाउ सन्तान भनेको त यो तिनटा भनेको त एकदमै ओदान जस्तै हो है। घरको एउटा ओदान हो, एउटा चुलोको ओदान हो यो सबभन्दा मेन गरी आमा बाउ र सन्तान। यहाँ चाहिँ के भएछ, आयुष सिंह ठकुरी र आयुसको आमा अहिले अब आयुष सिंह ठकुरी चाहिँ टिकटकर भइहाल्यो होइन, टिकटकबाट धेरै पपुलर भइसकेको मान्छे हो, धेरैजना मान्छेहरू कमाउनु भएको छ, धेरैजना यसमा शत्रु पनि होला मित्र पनि होला, हरेक किसिमको मान्छे छ, नेगेटिभ भन्ने पनि छन् र पोजिटिभ भन्ने पनि छन्, दुई पक्षी मान्छेहरू हुन्छन्। यस्तो ठाउँमा चाहिँ यस्तो पपुलारिटी कमाइसकेको व्यक्तिले र उसकी आमा पनि आफ्नो खुट्टामा आफै उभिएर सायद अब उहाँलाई कोही पनि ब्याक सपोर्ट नभए पनि उहाँ एक्लै अगाडि बढेको एउटा सिङ्गल मदर रहेछ होइन। दुइटै दुइटैको ठाउँमा आफ्नो ठाउँमा ठिक होला, आफ्नो ठाउँमा सही होला, आफ्नो ठाउँमा बसेर गरिरहेको छ र गरि पनि रहनु भएको छ अहिलेसम्मलाई है। अब त्यो भित्री घरायसी कुरा, घरायसी झगडा के छ कसो छ त्यो बाहिरको मान्छेलाई कसैलाई थाहा छैन, कि त आयुषलाई थाहा होला, कि आयुसको आमालाई थाहा होला, कि त आयुसको बाउलाई थाहा होला। यो विषयमा यसरी सामाजिक सञ्जालमा बाहिर त्यो भण्डाफोर गर्नुभन्दा यो विषयमा चाहिँ सामाजिक सञ्जालमा नबोलेकै ठिकै आयुष र आयुसको आमा, किनकि यता आयुषलाई पनि विश्वले चिनिसकेको छ होइन। एलिजा आयुष भनेको एउटा पपुलर कमाइसकेको मान्छे हो। यता आयुसको आमा पनि अब पछिल्लो समय अलि भर्खर भर्खर मात्रै हाइलाइटमा आएको हो नि त आयुसको आमा त, नत्र चिनेकै थिएन को हो आयुसको आमा, कहाँ हो के हो भनेर त सोधिरहेको खोजिरहेको त थियो नै। तर जुन बेला आयुष टिकटक लाइभमा आइरहन्थ्यो त्यो बेला त आयुष एक्लै थियो, आयुसको आमा बा त जोडिएको थिएन। पछिल्लो समय आयुसको आमा जब म आयुसको आमा हो भनेर आउन थालेदेखि नै अलिकति विवाद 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 आएको छ। कसैले अब आयुष पपुलरमा आएर बल्ल आयुसको आमा जोडिन आयो, अहिलेसम्म कहाँ थियो भन्नेहरू पनि छन् होइन, कतिपयले केही भनिरहेको छ। त्यही भएर अहिले चाहिँ उहाँहरूको घरायसी झगडा भइरहेको जस्तो भिडियोहरू बाहिर आएको छ। कृपया यदि तपाईँहरू सच्चा मान्छे हो, सच्चा दिलको छ, सबै कुरा राम्रो छ होइन, अब यो पपुलारिटी भइसकेपछि, पब्लिक फिगर भइसकेपछि यस्तो घरायसी कुराहरू ल्याउँदाखेरि कति असर पर्छ क्या, आयुसको जीवनमा पनि धेरै असर पर्छ र आयुसको आमाको जीवनमा पनि धेरै धेरै असर पर्छ। अहिलेसम्म जे छ जस्तो छ ठिक छ, आयुषले पनि आफ्नो जिन्दगीमा आफ्नो बाटो बनाइसकेको छ, आफ्नो जीवनलाई जिइरहेको छ र जिउने प्रयास गरिरहेको छ। अहिले अब सबै कुरा राम्रो पनि भइरहेको छ। यता आयुसको आमाको पनि सबै कुरा ठिकै छ जस्तो देखिन्छ। त्यस कारणले गर्दा यो घरायसी झगडा आयुषले यो आमा यस्तो आमा उस्तो भन्ने, आयुसको आमाले फेरि छोरा यस्तो छोरा उस्तो भनेर यसरी पोल खोल्न लाग्यो भने चाहिँ दुईजनाकै इज्जत डाउन, दुईजना नै पतन हुने सम्भावना देखिन्छ। त्यस कारणले गर्दा दुईजना नै चुपचाप बस्ने, आफ्नो बाटो गर्ने खाने, है। आयुषले पनि आमालाई यस्तो यस्तो नभनौँ, आयुषको आमाले पनि छोरा यस्तो यस्तो नभनौँ। यो विषयलाई चाहिँ यहीँनिर च्याप्टर क्लोज गरौँ। सकेसम्म भित्रभित्रै बसेर कुरा गर्नुहोस् होइन, फोनमा अथवा भेटेर कुरा गर्न पनि सकिन्छ। आमा छोरा हो, चित्त नबुझेको कुरा बसेरै पनि कुरा गर्न सकिन्छ। यो सामाजिक सञ्जालमा हल्ला फैलाउने काम नगरौँ। घरायसी झगडा पर्सनल कुरा लिएर सामाजिक सञ्जालमा हल्ला गर्नु भनेको आफैले आफैलाई सिद्धाउनु हो, आयुषले पनि आयुषको आमाले पनि। आजलाई म यति नै भन्न चाहन्छु। यो भिडियो अन्तिमसम्म हेर्नु होला। आयुषको कुरा पनि छ, आयुषको आमाको कुरा पनि छ, दुवैजनाको कुरा सुन्नुहोस् र तपाईँहरूलाई कस्तो लाग्यो भिडियो र मैले भनेको कुरा कस्तो लाग्यो कमेन्ट गर्नुहोला। धन्यवाद।
10-15 तोला सुन बुझाएर आउँथे, त्यो पनि पछि भनौँला। र चाहिँ मेरो छोराले मैले चाहिँ जग्गा पनि बेच्यो रे भन्ने कुरा भन्नुभयो, भन्यो रे होइन। पछि बिहे गरेर बच्चा पनि भएको छ रे मेरो। अनि त्यसपछि मैले बिहे गरेँ होइन, बिहे गरे भन्दैमा कसैसँग नाम जोड्यो भन्दैमा मेरो छोरो त आफ्नो हुँदैन भनेपछि कोही व्यक्तिका बच्चा बच्ची छन् भनेर तिनीहरूले नाम जोडेका व्यक्तिका बच्चा बच्ची छन् भन्दैमा मैले खुद जन्माएर 6 दिनको टुरो ल्याएर, जो कि उनकै हजुरबाले हामीलाई पिटेर घरमै नलिएर बाहिरबाट आउट गरेको सन्तानलाई माइती लिएर मैले आफैले लालन पालन गर्दा त मेरो छोरो मेरो भएन भनेपछि अरू व्यक्तिसँग तिनीहरूले दाउट गरेका व्यक्तिसँग जोडेर ती व्यक्तिका छोराछोरी र त्यो व्यक्तिले मलाई गर्छ भन्ने कुरा मेरो छोराले राम्रोसँग बुझेको रहेछ। आफैले मलाई मेरो आमाले यति दुःख गर्दा त मैले मेरो आमालाई हेरिनँ, अरू व्यक्तिहरूलाई जोड्दाखेरि अरू व्यक्तिका सन्तानको नाम लिँदाखेरि मेरो आमालाई हेर्ला नि त भन्ने कुरा मेरो छोराले सोच्न पनि सकेन होला। यस मेरो छोराको आश गर्ने मान्छे न उनीहरूले नाम जोडेको व्यक्तिसँगको आश गर्ने मान्छे। कुरा रह्यो यति कुरा के प्रस्ट्याउन चाहन्छु भने मैले कुनैको जग्गा के कारणले बेचेँ, कसरी बेचेँ भन्ने कुराहरू यो मेरो माइतीसँगको सल्लाह हुन्छ। त्यसपछि म यसको जवाब दिनेछु कि मैले यतातिर भन्दाखेरि अहिले किनभने म कसैलाई खसाल्न चाहन्न। एसएलसीको सर्टिफिकेट त मैले जब बाबुको ए लेभलको लास्ट परीक्षा थियो त्यतिखेर ल्याएको छु। मैले बुढानीकण्ठलाई बुझाउनलाई पैसा नभएर अस्ति भर्खरै बच्चा र म आफै गएर ल्याएको छु। आफूले आफूलाई सम्हालेर आफूले आफ्नो समस्या आफै समाधान गरेर यहाँसम्म पुर्याएको छु। 9-9 क्लास पढ्ने बच्चालाई बुलेट बाइक कसैले पनि किन्दैन, कसैको हैसियत हुन्छ भने भन्छेला। बच्चाको रहरलाई कहिले पनि मारिन। आज त्यहाँ टारेँ, पर्सि अर्को ठाउँ टारेँ। अनि रह्यो कुरा जग्गाको विषयमा चाहिँ प्रष्ट कुरा के गर्छु भने बच्चाले जग्गा बेच्यो भनेको छ नि, यो कुरामा चाहिँ अहिले बोल्दिनँ होला, भोलि अर्को भिडियो हाल्छु जग्गाको विषयमा चाहिँ। खाएको छु भने के कारणले खाएको छु, कहाँ बेचेँ, कसलाई बेचेँ, एकचोटि प्रश्न आउँछु र अनि कसको हैसियत के के थियो त्यो पनि भन्छु मैले चाहिँ। किनभने तिमीले अहिले त्यो हच्चुवाको भरमा एकछिन जनतालाई भ्रममा पारेर कुराहरू नगर छोरो। म कहिले पनि त्यो आमा होइन कि तिमीले कस्तो गर्दा त म केही पनि बोलेको छैन। तिम्रो साथीभाइ थाहा छ त तिमी भागेर जाँदाखेरि के के गरेको छ, बुढानीकण्ठ स्कुल छोडेर गएर तिमी भागेर टिकापुर बस्दाखेरि त्यो तिम्रो साथी मन्जितै छ त होइन र? आज किन तिमी यस्तो आफू पागलपन भएर म माथि दोष लाउँदैछौ छोरो? तिमी एक महिना अगाडि तिर्न नसक्ने 4 महिनापछि फिस बुझाउने आमा तिम्रै हो, न तिम्रो मामाले दिएको छ, न तिम्रो काकाले दिएको छ, न कसैले पनि दिएको छ। पहिलो कुरा यो बुझ छोरो। अनि दोस्रो कुरा यो बुझ कि तिमीले जे चाह्यो त्यो मैले त नराम्रो गरेर त ल्याएको हुँदैन होला नि त। के थियो र मेरो हैसियत भन त? एउटा सिपाहीमा जागिर खाएको थिएँ, दुबईमा सेक्युरिटी गार्ड थिएँ, दुबई पुलिसमा थिएँ, अरू हैसियत के थियो त्यसमा चाहिँ मेरो भन त? तिम्रो महत्त्वाकांक्षा पुरा गर्न र तिम्रो मामाहरूको महत्त्वाकांक्षा पुरा गर्नलाई मैले कति व्यवहारहरू बिगारेको छु, मैले भोगेको छु छोरो। त्यो चाहिँ तिमी नबोल अहिले बनावटी बकवासमा लागेर तिमी आफू पपुलारिटी कमाऊ तर आमालाई बदनाम गरेर पपुलारिटी नकमाऊ कहिले पनि। होला खाइएको होला, हिँडिएको होला, आधिकारिक बिहे कहाँ गरे मलाई प्रस्ट्याउ, अनि मसँग बच्चा कहाँ छ मलाई प्रस्ट्याउ, अनि रह्यो कुरा मैले के कति कारणले के के जग्गा बेचेर खाएँ त्यो पनि प्रस्ट्याउ। तिमीलाई 9-9 क्लाससँग बुलेट चढ्ने हैसियत तिम्रो मामाले राखेको होइन, तिम्रो आमाले राखेको हो। बुढानीकण्ठ स्कुलमा होला 2 महिना ढिला गरे पनि फिस मैले तिरेको होला, 4 महिना ढिला गरे पनि मैले फिस तिरेको होला, सैनिक स्कुलमा 2 महिना ढिला गरे पनि मैले तिरेको होला।
पनि आफ्नो एउटा परिवार बनाउनु दिनु है सानो। ओके, भर्खर भर्खरै जिन्दगी सुरु भइरहेको छ, उहाँले आफ्नो परिवार बनाउनु दिनुहोस् है। उहाँको नि आफ्नै परिवार छ, आफ्नै होइन हस्बेन्ड छ, आफ्नै बच्चाहरू छ, आफ्नै सबै कुराहरू छ। मलाई इफेक्ट गर्छ जे भइरहेछ। ओके, मान्छेले भन्छ नि कमेन्टमा यस्तो गर्यो उस्तो गर्यो, आमालाई राख उसलाई। उहाँको आफ्नै परिवार छ होइन, म किन कसरी, मेरो त हक बन्दैन नि, म किन अर्को जिन्दगीमा निजी जिन्दगीमा जानु।
आफ्नै काम गरेर बस्छु नि म, आफ्नै, म त एक्लो छु नि, बाबा पनि हुनुहुन्न, एक्लै छु म होइन। बच्चादेखि हजुरआमाले स्याहार सुसार गर्नुभयो, मलाई थाहा नि को मान्छे के कस्तो हुन्छ है। तर हजुर पनि त्यस्तो नेगेटिभिटी कसैको पनि नराम्रो फैलाउने काम नगर्नुहोस् है। उहाँ ह्याप्पी हुनुहुन्छ आफ्नो हजुरसँग। मैले उहाँलाई पनि सोधे हो एउटा टाइममा जब यो घर बन्दै थियो, यदि हजुर आउन चाहनुहुन्छ भने म अझै नै अप्नाउन रेडी छु। तर पहिला कुराहरू जे जे इन्सिडेन्टहरू भयो पहिलाको बेला, मुद्दा होइन, छोराको नहेर्ने यताउतिको कुरादेखि लिएर त्यो पास्टलाई छोडिदिउँ। धेरै कुराहरू भोगेर आएको छु मैले नि। मेरो जिन्दगीमा धेरै हादसाहरू घटेको छ पहिला टिकटकमा आउनुभन्दा अगाडि है। टिकटकमा आउनुभन्दा अगाडि मेरो जिन्दगीमा धेरै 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 जुन त्यो मैले यता आएँ बोलेर त्यो मान्छेको लागि रमिता हुन्छ है, रमिता त्यो मलाई गराउनु छैन। जस म यति मात्रै भन्न चाहन्छु कि सबैजना आफ्नो आफ्नो जिन्दगी जिउँ है, आफ्नो आफ्नो जिन्दगी जिउँ है। त्यो बितेको कुरालाई फेरि त्यो रिमाइन्ड नगरेर राख, मान्छे फेरि अड्किरहेको छ। ओके, हजुरले सोच्नुहुन्छ नि त कि अब घर लियो आयुषले त यार यस्तो टिकटकमा छ, यस्तो उस्तो गर्छ, आफ्नो मम्मीलाई यस्तो गरिन्छ उस्तो गरिन्छ भन्नुहुन्छ नि त। त्यस्तो होइन, हजुरलाई घर आएपछि कुरा थाहा हुन्न होइन। अहिलेभन्दा 2 वर्ष अगाडिको कुरा के थाहा छ? आज ठ्याक्कै 2 वर्ष भयो, अहिलेभन्दा 2 वर्ष अगाडिको कुरा के थाहा छ? के थियो, कस्तो थियो भन्दा मैले के पागल जस्तो लाग्छ हजुरलाई? पागल भएको त यो ठाउँमा पुग्दैन थियो नि होइन। म नि के म के कसैलाई नराम्रो गर्न खोज्छु जस्तो लाग्छ हजुरलाई? जस्ट यति मात्रै कुरा हो, सबैलाई आफ्नो आफ्नो जिन्दगी जिउनु दिनुपर्छ, मलाई पनि उहाँलाई पनि होइन। उहाँको आफ्नै परिवारमा उहाँ खुसी हुनुहोस्, मेरो परिवार अलिअलि बन्दैछ होइन, बन्न बाँकी छ अझै नि। एक्लै छु, एक्लै गरेर यहीँसम्म पुगेको छु है। भगवान्ले साथ दिनुभएको छ, सबै कुरा अहिले सोच्ने बित्तिकै सबै कुरा भइरहेको छ। उहाँले यता भिडियो देखेको थिएँ मैले आज, एकदम मलाई दुःख लाग्यो क्या उहाँले जुन भन्नुभयो है। मलाई यता कसैले ब्रेन वास या कसैले केही गर्ने कुरा होइन कि त्यस्तो, जस्ट छोडिदिनुहोस् न होइन। ब्रेन वास कुरै हुन्न नि। जस्ट आफू जे छु जहाँ छु होइन त्यही ठाउँमा आफू रहनुपर्छ, आफू आफ्नो वेमा हिँड्नुपर्छ। अरूको जिन्दगीमा किन उ गर्नु पर्यो? अल्झेलाई गाली गर्ने, हजुरमालाई गाली गर्ने, मामाहरूलाई जे पाइदियो भनिदिने, मलाई जे पाइदियो भनिदिने, कसै अरूको बारेमा जे पाइदियो भन्ने, त्यस्तो होइन। त्यो नराम्रो नराम्रो कुराहरू जेसुकै थियो, स्टोरी जेसुकै थियो जिन्दगीमा। जसमा त यता यार म त आफू त यता आफूलाई म त जोकर बनाउन मात्रै आएको, म त मान्छेलाई हँसाउने रमाइलो गर्न मात्रै आएको। त्यही गर्दा गर्दा सिलसिलामा यस्तो आज यो ठाउँमा छु होइन। अनि जुन दलदलमा फसिरहेको थिएँ त्यही दलदलबाट निस्केँ आफै। जुन चिजमा म अलिकति डुबिरहेको थिएँ त्यो चिजबाट निस्केँ म आफै। धेरै कुराहरू छ विगतको समयमा, त्यो अहिले भनेर केही फाइदा छैन। भोगेको मैले हो, सच्चाएको नि मैले हो। कसैले केही भन्दैन, कसैले घरको कुरा गरिदियो भने या कसैले केही काण्डहरू या केही कुराहरू यताउति टपिक निकालिदियो भने चाहिँ मान्छेलाई कस्तो इन्ट्रेस्टिङ लाग्छ क्या त्यो कुराहरू हेर्न। तर उहाँहरूको लागि त्यो रमिता हुन्छ, हाम्रो लागि चाहिँ त्यो जो मान्छेहरू त्यसमा भोगिदिरह नि उहाँहरूको लागि त्यो चाहिँ आफ्नो त्यो डिप्रेसनदेखि लिएर।